यो देश कहाँनिर जाँदैछ र देश कस्तो हुँदैछ, एकचोटि हामी सबैले चाहिँ चिन्तन मनन गर्नुपर्ने अवस्था आइसकेको छ, बेला आइसकेको छ। धेरै ढिलो भएको अझ यो पनि। हाम्रो नेपालको हाम्रो ट्याक्सबाट किनेको गोलीगट्ठा यार दुश्मनलाई चल्दैन, नेपालीलाई चल्छ यार।
आज यो भ्रष्टाचार र जेनजीको बर्बर जुन हत्या भएको थियो त्यसको विरोधमा, त्यसको दबाब स्वरूप, सरकारलाई दबाब स्वरूप आजको यो विद्रोह आन्दोलन कार्यक्रम भएको छ। यो कार्यक्रम सफल पार्न यहाँ आउनुभएका तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आजको यो आन्दोलन कुनै दलको लागि होइन, यो देशको लागि हो, कुनै पार्टीको लागि होइन, यो हाम्रो पुस्ताको लागि हो, हाम्रोभन्दा पछाडिको पुस्ताको लागि हो, भविष्यको लागि हो। यसको लागि यहाँ साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामी कुनै दलको नेतृत्व गरेर आएका छैनौँ, हामी स्वतन्त्र युवा हौँ। आजको हाम्रो नाम स्वतन्त्र युवा समूह हो, कुनै पार्टी होइन, कुनै दल होइन। हामी कुनै दलको झोले होइन। हाम्रो आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो मताधिकार प्रयोग गर्न सक्छौँ, हामीले आफ्नो स्वविवेक प्रयोग गर्न सक्छौँ र दलको पछाडि लाग्दैनौँ भन्ने कुरा म आफू विश्वस्त भएको छु र तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हिजोको जुन नरसंहार नेपालमा भएको छ, हिजोको जुन ती तमाम
दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ। यो गोबर लागु किन भन्दा तपाईँहरूको खुट्टामा लक्षण होस् भनेर है, यो अरू केही होइन।
युवा गोबर पाइँदैन, गोली होइन शिक्षा दे। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, भ्रष्ट नेता सबै चोर, युवा आए बाटो छोड, भ्रष्ट नेता सबै चोर, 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 भ्रष्ट सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, गोलीले युवा रोकिन्न।
हिम्मत हुने मुटु हुने त राजीनामा ड्याङ त्यो निस्किदिइहाल्यो होइन। तर यहाँनिर कतिपय त अब के गर्नु त, खाइपाई आएको जागिर के गर्नु त, पिल्सेर भए पनि बस्नु पर्यो भनेर पिल्सेर बसिराख्नु भएको छ कि यहाँभित्र। को कपाल पनि निक्लियो भने म जिम्मेवारी छु त्यसको लागि। यो भिडलाई सम्हाल्ने, यो भिडलाई जोगाउने मेरो जिम्मेवारी भयो। थोरै खोलिदिनु। उहाँ अलिकति बुढो पनि भइसक्नु भएको छ, कानले त्यस्तो धेरै राम्रो काम त गर्दैन, तर पनि झ्याल चाहिँ खोलिदिनु। हाम्रो आवाज पनि त अलिअलि सुन्न पर्यो नि त होइन, युवाको आवाज। बद्रीराजजी, म तपाईँलाई आज धेरै खालको प्रश्नहरू सोध्दैछु। कहाँ गयो लाल पूर्जा? लाल पूर्जै भनेर तपाईँले भोट हालेर जित्नु भएको हो। लाल पूर्जा कहाँ गयो?
एकदमै मजाको कुरा चाहिँ के छ भन्दाखेरि दधिराज सुवेदी भनेको आफै शिक्षा क्षेत्रबाट आएको मान्छे हो के, हिजोको दिनमा मास्टर गरेको मान्छे हो होइन, कुनै विद्यार्थीहरूको गुरु भएको मान्छे हो। तर अचम्म लाग्यो मेयर साहब भइसकेपछि मलाई के लाग्यो भन्दाखेरि उहाँ खासमा एउटा प्रिन्सिपल मात्र हुन लायक मान्छे हो रहेछ कि मेयर साहब हुन लायकको मान्छे होइन रहेछ कि, एउटा प्रहरी चलाउनु हुने रहेछ कि उहाँले, नगरपालिका चलाउनु चाहिँ होइन रहेछ कि उहाँले। शिक्षामा खै परिवर्तन आएको? तपाईँ एउटा शिक्षा क्षेत्रको मान्छे भएर आएर खै परिवर्तन गरेको नेपाल शिक्षामा? तपाईँहरूले हरेक ठाउँमा राजनीतिमा लागेका पार्टीका झोलेहरूलाई नियुक्ति दिइराख्नु भएको छ। जुनसुकै शिक्षालाई परिवर्तन गर्नको लागि भन्ने होइन कि तपाईँ होइन, यहाँनिर एउटा बच्चालाई गालोमा एकदमै निलदाम हुँदाखेरि त्यो जाम्दाखेरि यो केसलाई सामसुङ बनाउने भन्ने मान्छे तपाईँ होइन? अनि तपाईँ जस्तो मान्छेलाई हामीले कसरी बिलिभ गर्ने, कसरी ट्रस्ट गर्ने कि एउटा बालक, सानो बालकको चाहिँ वेदना नबुझ्ने तपाईँ कस्तो चाहिँ पाखण्डी मान्छे हो। अनि यस्तो मान्छे चाहिँ शिक्षाबाट आएको मान्छे हो कि यस्तो चाहिँ टिचरहरू हेर्नु न, टिचरहरू कुनै चाहिँ प्राइभेट सेक्सनले तपाईँलाई यसो हल्का बोनस सोनस दिएछ भन्दैमा चाहिँ अनि त्यो बच्चाको वेदनालाई चाहिँ बिर्सिदिने। रगत बगाउनु भयो, उहाँहरूको लागि आएका हौँ। हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ, केही पनि गर्नेवाला छैनौँ। कृपया हजुर निस्किनु हुँदा हुन्छ र तपाईँहरू ननिस्किँदाजेलसम्म हामी यहीँ नै हुन्छौँ। जानुहोस्। आजको रूपमा तपाईँहरूलाई चाहिएको बिदा नै हो, बिदा पनि पाइहाल्नुभयो। नत्र चाहिँ हामी यहीँनिर धरना बस्नेछौँ। तपाईँहरूलाई घर जान मन छ, यहाँ बसेर रहन मन छ, विचार गर्नुहोस्। हेलो सर, शान्तिपूर्ण नारा लिएर आन्दोलनसहित आएका, कृपया हाम्रो आवाज सुनिराख्नु भएको छ भने आज नगरपालिका बन्द गरिदिनु होला। आज नगरपालिका बन्द र अर्को कुरा हामीले अवगत गराइसकेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्न आएका हौँ। त्यसैले प्रहरी प्रशासनका दाजुहरू बन्दुक देखाएर नबस्नुहोस् हाम्रो अगाडि। गोली हान्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। केपी चोर, सेरे चोर, प्रचण्ड चोर, सबै चोर, देश चोर। गोली हान्न पाइँदैन, गोली होइन शिक्षा दे, गोली होइन शिक्षा दे। एकैछिन, त्यो गोली पनि हाम्रो करको हो कि बुझ्नुभयो नि? त्यसैले साइड लाग्नुहोस् त्यो गोली। र हामीले अनुरोध गरिसक्यौँ, नगरपालिकाका कर्मचारीहरू कृपया आफ्नो ढोका बन्द गरेर सबैजना घर जानु होला, सबैजना घर जानु होला। तपाईँहरूले यो नगरपालिका बन्द नगर्दासम्म हाम्रो आन्दोलन रोकिन्न। भ्रष्ट सरकार मुर्दाबाद, गोली हान्न पाइँदैन, यस्तो सरकार चाहिँदैन।
भ्रष्ट नेता सबै चोर, भ्रष्ट नेता सबै चोर, युवा सबै चोर, भ्रष्ट नेता सबै चोर, युवा आयोग मुर्दाबाद, सरकार मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, गोली होइन शिक्षा दे, गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन। No more corruption.
भ्रष्ट सरकार मुर्दाबाद।
गोली हान्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गोली हान्न पाइँदैन।
पाइँदैन, पाइँदैन। गोली हान्न पाइँदैन। गोली होइन शिक्षा दे। गोली होइन शिक्षा दे। गोलीले युवा छेकिन्न। गोलीले। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो माटो हाम्रो देश। हाम्रो माटो हाम्रो देश। हाम्रो माटो हाम्रो देश। भ्रष्ट नेता सबै चोर। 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 भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन। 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 मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
होइन शिक्षा दे। फोहोरो राजनीति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
फोहोरो राजनीति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। भ्रष्ट नेता सबै चोर। भ्रष्ट नेता सबै चोर। भ्रष्ट नेता सबै चोर। गोलीले युवा छेकिन्न। छेकिन्न, छेकिन्न। गोली होइन शिक्षा दे। शिक्षा दे, शिक्षा दे। गोली होइन शिक्षा दे। शिक्षा दे, शिक्षा दे। भ्रष्ट सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
गोली होइन शिक्षा दे।
शिक्षा दे, शिक्षा दे।
गोली होइन शिक्षा दे।
शिक्षा दे, शिक्षा दे।
फोहोरो राजनीति हामीलाई चाहिन्न। फोहोरो राजनीति हामीलाई चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
युवाहरू एक हौँ।
एक हौँ, एक हौँ।
युवाहरू एक हौँ।
एक हौँ, एक हौँ।
फोहोरो राजनीति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट नेता सबै चोर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी भिमादमा जेनजी समूहको यो शान्तिपूर्ण विरोध र्याली हामी देख्न सक्छौँ।
भ्रष्ट नेता सबै चोर।
युवा आयो बाटो छोड।
भ्रष्ट नेता सबै चोर।
युवा आयो बाटो छोड।
गोलीले युवा छेकिन्न।